ल अहिले म यो सुरुङ मार्ग है यो। ओहो हेर्दा हेर्दै हेर्दा sit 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 sit. Har Har Mahadev Shambhu.
वायुष प्राणसमुखादग्निरजायत।
लोकल काँक्रो नुन हाल्यो यति मिठो होइन, कुरै छोड्नु होइन पारो छ भनेर भन्दाखेरि विश्वास नलाग्यो होइन। चामल पाल्ने गुरुबा ल जा। खाल्चाङ खाल्चाङ गर्दै आएर एउटा चुरोट तानेर
खोल्ने होइन नि, अब साइलेन्ट।
जग्गा त महँगै रहेछ त। यस्तो टाढा छ यो काका आनाको 15 लाख हो त।
भएर पनि बिजोग भएर ठुक्क अहिले आउने रहेछ होइन।
हो
ल्याउने नगर यस्तो शिवजीको चाहिँ फोटो
त्यो अनि यस्तो शिवाजीको फोटो लागेको मान्छेलाई एकछिन डान्स सकिँदैन।
यो त के हो यो? सुपारी।
मासतिर पनि तयार छ, तलतिर पनि तयार छ। फाइनल्ली कलङ्की आइपुग्यो। हेलो हेलो नमस्ते, आज मेरो फर्स्ट भ्लग, आजदेखि फर्स्ट भ्लग गर्दैछु। हामी चाहिँ अहिले बिहान 3:30 हुन लाग्यो। हामी धादिङ नरसिंह धाम जाँदैछौँ। म यहाँ बाइक झिक्नको लागि मासतिर गएको छु। हामी बाटोको यात्रा कस्तो रहन्छ देखाउनेछौँ है त। र हाम्रो नरसिंह धामको यात्रा अब सुरु भयो। बाइक छ, हाम्रो गाडी छ।
सँगसँगै हिँड्नुपर्छ। सरस्वती आन्टीले बमिट गऱ्यो भने बाइकमा हाल्नु।
अब पाटनी जान लागेपछि भक्तपुर पाँचतले मन्दिर सहित नछिने भयो। अब रिल बनाउँछु, त्यसपछि हजुरहरू पाँचतले मन्दिर आउँदाखेरि मन्दिरहरू एकदमै धेरै छ। हजुरहरूलाई कुन चाहिँ मन्दिरमा गएर देखाउँ, कुन चाहिँ मन्दिरमा देखाउँ एकदम कन्फ्युज हुन्छ। हामी कोटेश्वर आइपुग्यौँ। कोटेश्वरबाट हामी लेफ्ट लाग्छौँ। ल अहिले अब ठ्याक्कै हिमाल पेट्रोल पम्पमा आएर पेट्रोल हाल्यो होइन। पेट्रोल हालेर अब चल्यो है। ठ्याक्कै 5 बजे अहिले हामी यो मागढुङ्गा कटेर अब धादिङतर्फ लाग्दैछौँ है त। मागढुङ्गाबाट तलतिर एकदमै जाम यार, धुलो पनि त्यस्तै रहेछ, मास्क लगाइएन। ठिकै छ। ल अहिले म यो सुरुङ मार्ग है यो। यहाँ हेर्नु एकदमै जाम पर्यो। ओहो, हेर्दा हेर्दै हेर्दा सिट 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 धादिङको बाटोमा सिट भगवान् सरी। ल हेर्दा हेर्दै गाडीले हानेर हेरेर मारिदिइहाल्यो नि। यस्तो ठाउँमा कसको कुकुर होला यो? खुट्टै छैन कि खुट्टा ऊ भएछ। धादिङ बेसी सल्यानटार पुग्नु लाग्यो। बाइक यहीँ अलिकति तलपट्टि छोडिदिएँ, कति कुदाउनु भनेर ट्याक्क। यो सल्यानटारमा यो के को रुख यस्तो हो, कस्तो दामी हो यो। फाइनल्ली आइपुग्यो शिवको चाहिँ नरसिंहधाम उता माथि भयो यहाँ। ल फाइनल्ली आइपुग्यो यो खोला चाहिँ यहाँ स्नान गर्ने ठाउँ। यहाँ स्नान गरेर र यहाँ टक्क नरसिंहधाम उता माथि यहाँ मन्दिर छ, अहिले त्यहाँ पनि लग्नेछु खोला। समाधान विगत 3 वर्षको दुर्घटना, डुबेको 8 जना, मृत्यु 4 जना, हराएको 3 जना। यहाँ स्नानको लागि छु। आयो ल, रमाइलो ठाउँ रहेछ। हामी कति बज्यो अहिले? 9:30, 10 बजिसक्यो। हामी 4 बजे हिँड्यो, 5 6 7 8 9, 9:30 भनेपछि 5.5 घन्टा होइन त?
5 घन्टा भनौँ न, आधी घन्टा तपाईँले त्यहाँ अलमल गरिहाल्यो नि।
कहाँ मैले अलमा गरेँ बुढो
ओहोरदोहोर गरेर त्यहाँ बसेर आधी घन्टा गएन।
नौजा होइन, म एक्लै बाइकमा आएको भए 4 घन्टामा मस्त, 4 घन्टा नि अझ लाग्दैन जस्तो छ।
बाइकमा 4 घन्टा
जे होस् होइन, बाइकमा 4 घन्टा लाग्दैन होला। बाइकमा 4 घन्टा लाग्ला बनपाबाट।
लाग्छ, किन बाटो उता खराब छ नि।
म त्यहाँ कमबेर बसेँ त्यहाँ पुल्ने रे
होइन, बाटो त्यही उता खराब छ नि त।
बाटो त म त जाममा पऱ्यो आज, यो नागढुङ्गाबाट त पुरै जाम हो उसम्म
हो, हामी पनि त्यही त हो नि। अनि जाममा चाहिँ कसरी पऱ्यो? हामीभन्दा अगाडि नै छौँ, जसरी जाममा पऱ्यो नि।
जाममा पऱ्यो, डेन्जर जाममा पऱ्यो नि। ल रमाइलो रहेछ यहाँ त, कति सङ्लो पानी रहेछ। नुहाउने नि त अब यहाँ झ्याक बिहान नुहाएर आएको, यो पानी देखेर खोलो देखेर नुहाइ चित्त नबुझ्ला जस्तो छ। म चाहिँ नुहाउनुतिर लागेँ है त। अब
पहिला भिजा न भिजा,
भिज्नै पाइएन त्यहाँ, हेर्नु न त्यो होइन
म हालिदिन्छु ल, भिजा ल।
त्यहाँ भिज्छु कि म, त्यही ठाउँमा भिज्नुपर्छ अरे। अनि त्यो ठाउँमा भिज्नलाई गाले यसरी खोलामा हानेर ककलले खेल्ने गरेको थियो, यसरी 1 2 थेत्तेरिका 1 2 थिए पहिला त 6-7 चोटि हुन्थ्यो। भएन। ल अब नुहाउने व्यवस्था। जय शम्भो, जय भोलेनाथ, हर हर महादेव शम्भो। चस्मा यत्तिकै लाएर मुख धुन्छु, यत्तिकै खिच्नु है।
म नभइकन नहिन्छ। ल ल ल ल, अहिले त्यो चस्मा पछाडि बगाउनु पर्छ होला त। खै खै चस्मा
ल नुहाइधुवाइ सकियो। अब माथि नरसिंह धाम अब गएर दर्शन गर्ने। चस्मा गयो, खोलाले बगायो, खोइ चस्मा खोलाले बगायो। त्यस्तो छ।
मजाले खाना चालु गर्न सक्दैन।
ल ल ल अब जाउँ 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 जाउँ।
मैले त बाह्रमा के पनि गरेको छैन। ओम नमः शिवाय। ल हामी चाहिँ आज कहाँ आएका छौँ रे?
नरसिंह धाम धादिङ।
नरसिंह धाम। नृसिंह अवतार प्रहलादजीले तपस्या गरेर नृसिंह भगवान खुसी हुनुभएर अनिखेरि हिरण्य कश्यपलाई चाहिँ भगवानले घामका बिचमा लानुभएको यो धाम यस्तो रहेछ। आज हामी आइपुग्यौँ नरसिंह।
नरसिंह धाम कुन जिल्लामा हो यहाँ?
यो धादिङ जिल्लाको यो बेसी सहर, यो बुढी गण्डकी र चोखा नदीको किनारमा
बेसी सहरभन्दा धेरै माथि।
धेरै माथि र के चाहिँ बेसी के भन्छ यसलाई, होइन होइन यो माथि के बेसी अघि नै के भन्दै थिएँ, हरिसागर
बुढी गण्डकी, नातिनी गण्डकी, त्यही हो। एकदमै मजाको ठाउँ रहेछ। हजुर त्यहाँ बालुवामा खिच्ने। ल नि हाम्रो गन्तव्य यहीँसम्म हो। अहिले चाहिँ तलतिर स्नान गरेर आएको गौशाला तथा गङ्गा स्नान जाने बाटो। हामी आएको चाहिँ यहाँ पावन पवित्र आस्थाको धरोहर श्री नरसिंह क्षेत्रमा पाल्नुभएका बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक स्वागत गर्दछौँ। Narasimha, this is Narasimha. ओ आँखा पनि रातो भएछ बाइकमा। ठिक छ। ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, जटाधरा शिव। सानो भाइ रहेछ यहाँ, खैरो भाइ। फाइनल्ली आइपुग्यो नरसिंह ठुलो मूर्ति त्यता छ, यता पनि अहिले थपना गरेर मन्दिर बनाएको रहेछ। एकदमै राम्रो रमणीय ठाउँ, एकदमै एकदमै आउँदाखेरि नै त्यो बाटोतिरको दृश्यहरू देख्दाखेरि एकदमै रमणीय ठाउँ छ, खुसी लाग्यो। जय नरसिंह क्षेत्र।
वायुष प्राणसमुखादग्निरजायत नाभ्यासिदन्तरिक्ष शिष्णो समवर्ततया सोतार्था लोका अकल्पयन्।
ओम नमो नारायण नमो नमः। फाइनली दर्शन गरिसकियो। दर्शन सकियो। अब खाना पकाएर पर्दैन, खाना साना पकाएर खाना खाएर हामी यात्रा अन्तिम गर्दै निस्किन्छौँ।
रसिद लिनु हुने नि त, फोन नम्बर पाइन्छ नि। प्रसाद पाती लिएनौ?
अब दिपक अङ्कलले लिनुभएछ प्रसाद पातीहरू। जय होस् प्रभु। एकदमै रमणीय ठाउँ छ, मजाको ठाउँ। अब यसो पानी र बिस्कुट हान्नु पऱ्यो।
नृसिंह भगवानको धामबाट सल्यानटारको बिचको गाउँ उकालो लाग्दैछौँ हामी।
सल्यानटार पुगेर खाना पकाएर अनि
अब सल्यानटारमा गएर भोजन प्रसादी बनाएर अनि हामी भोजन गरेर त्यहाँ भगवान्लाई भोग लगाएर भोजन चाहिँ अब हामी प्रसादी नै बनाउँछौँ, ग्रहण गरेर अनि हामी प्रस्थान गर्छौँ बिस्तारै काठमाडौँतिर।
भोजन के गरेर ग्रहण गरेर
अहिले चाहिँ हामीले नृसिंह भगवानको धाममा स्नान गऱ्यौँ, पूजा गऱ्यौँ।
यहाँ गाडी त्यहाँ रोकेर यहाँ आँपको बोट देखे जस्तो लाग्यो। आँप छ कि यसो हेर्नु पऱ्यो, चोर्न चाहिँ लाग्यो होइन, यसो टिप्न लाग्यो हो। के हो आँपको बोटै होइन जस्तो छ, केक पाएर हुन्थ्यो के हो यस्तो, यो मोबाइल जस्तो छ यो आँप साँप होइन, यो के हो यस्तो, यो यो अरू नै केहीको बोट हो। एउटा टिपेर त ल देखाइदिनु पर्यो। What is this? This is खाना। खाना हो कि आँप हो कि के हो यस्तो? बिजोग लाग्यो। तपाईँलाई देखाउँछु के भन्छ। के हो यो? के हो यो?
यो परेर यो त के हो यो?
सुपारी
काभ्राको स्याउला
गाउँघर भने गाउँघरै हो क्या। अहिले डोका बोका
तर दसैँ चाहिँ यहाँ आएर बस्नुपर्ने छ, आनन्द बसेको अनुहार हेर्न नपर्ने,
सबै डोकाले छेकिने कि हेर्नु नै, अनुहारै नदेखिने, यसो गर्नुपर्ने।
भारीले छेकिने है, रुखले छेकिने।
परालको कुनो हेर्नु कति मजा लाग्यो। फाइनल्ली चौतारामा आइयो। अब ढ्याक्क स्टप झिकेर खानेकुरो झिकेर यहाँबाट त डेन्जरै आउने रहेछ नि त।
यस्तो ठाउँमा छोडेर तल पाटो पकाउने भन्नुभयो।
अब टक्क अनि पकाएर खाइन्छ। धेरै वर्ष पछाडि यसरी पिपलको छारेमा पल्ट्यो है, यसलाई भन्छ। यो पिपलको छारेलाई के भन्छ रे बस्ने ठाउँलाई? चौतारा। चौतारामा सुत्यो अब मस्त सुत्ने अब 1-1.5 घन्टा मजाले सुत्ने भयो। के चरा कराएको यो माथि?
चरा
के चरा? ऊ चरा? लौ कस्तो अर्कै नौलो चरा छ त, कराइ नै अर्कै छ त। अब यस्तो आउँछ अल्ट्रा भइदिए भए पो। खाना पकाउँदैछन् यहाँ, अनि म चाहिँ यहाँ सुत्या छु आनन्दले निदाउने हो अब। जय शम्भु भन्ने हो, मस्त निदाउने अब। यहाँ साग बन्दैछ, आलु बनिसक्यो, यहाँ भिडियोहरू पनि बन्दैछ, हाम्रो आन्टीले बनाउँदै हुनुहुन्छ। उता चामल छ, मुला छ है। गुरुबा यहाँ चामल पखाल्ने गुरुबा, ल जा गुरुबा चामल पखाल्दै हुनुहुन्छ। यो के अचारको लागि हो क्या? तिल हो? ए ल अचार मुलाको, ल मुलाको अचार, मुला काँक्राको ट्याक्क मजा आउने भयो। यस्तो भ्यू छ तलतिर, एकदम डरलाग्दो भिरहरू छ। अब भोज पकाउनेहरू भोज पकाउँदैछन्, हामी चाहिँ अब टक्क डुलेर आउनु पऱ्यो।
सल्यानटारतिर,
डुलेर भन्दा नि सल्यानटारतिर यसो पसलतिर यसो जानु पऱ्यो, यसो चुरोट तान्नु पऱ्यो।
सल्यानटारमा
अरे काकालाई, मलाई होइन, म त खाना नै खान्छु। लोकल काँक्रो नुन हाल्यो, यति मिठो होइन कुरै छोड्नु मिठो छैन। अनि लौरो खै त तपाईँको लौरो देखिन्छ आँखा?
लौराल छोड्छ अहिले।
पसल छ जस्तो चाहिँ लाग्दैन मलाई। ठाउँ चाहिँ रमाइलो हो, सुनसान, यता भिरहरू त्यस्तै। ओहो तारै भिरै छ यार, पुरै तारै भिर छ भने। डरै लाग्दो भिड छ।
धेरै पर रहेछ, जानु पर्छ।
मैले भने होइन पर छ भनेर भन्दाखेरि विश्वास नआयो होइन। सिधो कहाँसम्म जाउँ? दिनमा जानु जान्छ र
50
पचनलाई हिँड्यो हो भने
हो
रुखहरू चाहिँ मजा मजाको मिल्यो क्या।
है।
हेर्नु न त्यहाँ फलाई गट्टा गट्टा देखिन्छ नि पात, हेर्नु पातै टल्केर छ क्या त्यहाँ। फक्कर आँपभन्दा कुदाइदिएर आफै हो
तर त्यत्रो पानी बगाएको यहाँ यस्तो सुक्खा लाग्छ र त्यो लिफ्टिङ गऱ्यो भने त कति राम्रो तरकारी फल बनाउनु हुन्छ यहाँ।
के गर्ने, पाइपहरू लिएर होला क्या होइन त। तर पाइपै बुढो भइसकेको छ, कहिले लिएर आउने? नगरपालिकाले हेरेन होला नि। जाँदा त सल्दैन होला काका। ए कहाँ हो कहाँ,
तराई जस्तै हो त है।
पुरै त हेर है, गर्मी नि हेर्नु कस्तो छ। ल यहाँ उता चाहिँ त्यो उता त्यो सामान जाने त्यो घरै हो, त्यो पसल होइन कुनै हालतमा नै। के गर्ने कहाँ के विश्वास गर्नु न होइन के यार।
उता ऊ आऊ
ए बुढा होइन के, त्यो त बाइकवालालाई सोधा त होइन, बाइकमा आएर लैजाऊ न एकैछिन है भाइ, त्यो पेरा के गर्ने हेर्नु यी बस्दै गर्नु 2 मिनट आइहाल्छु।
ल भन्नु नि त, भन्नु त म बरु तिम्रो साथी बस्ने होला, यसलाई मात्रै पठाइदिनु भन्नु।
त्यसो भने म आज स्कुलबाट लिएर आउँछु यार बच्चालाई। उता हो त। ऊ त्यही फल हो होइन?
अँ
के फल हो त्यो? खानेकुरै होला।
स्वामी पनि
यो चरा हो कि के हो यस्तो? यो कस्तो चरा दामी ल, कति मसिनो चरा हो, के चरा हो काका यो?
यो फुल चरा
हावा कुरो नगर्नु, कति सानो भँगेरा हुने सानो रहेछन्। ल सल्यानटारमा आयो ट्याक्क, अब निस्किनुपर्छ। यो तलतिर यो बोट त्यो पहेँलो पहेँलो त्यो दाना त्यो फल के हो त्यो? खाने हो कि के हो त्यो?
स्वामी भन्ने
त्यो काफल होइन, त्यो समय हो कि के हो? त्यो समय नै हो त्यो।
ए स्वामी। हजुर, खाने चराहरूले
त्यो दाना खान्छन् कि के हो? खाँदैन। ए त्यो चरा पनि त्यो सानो सानो चरा के हो त्यो? भँगेरा भन्दा पनि सानो हुँदो रहेछ नि।
भँगेरो हुन्छ, सानो फिस्टो होला, जुरेला होला,
जुरेल चरा त देखिरहेको थियो, एकदमै सानो सानो।
ठुलो हुन्छ त्यो फिस्टै होला तपाईँको।
फिस्टो होला, तपाईँले सानो सानो देखेर।
त्यो हेर्दै मजा लाग्यो। त्यही त्यो बोटको माथितिर ऊ हिँडिरहेको थियो कि।
हो त्यही हो स्वामी।
ल निस्किनु हस् त।
ल लानु है त,
खाल्च्याङ खाल्च्याङ गर्दै आएर एउटा चुरोट तानेर
फेरि त्यही खोल्ने होइन नि, अब साइलेन्ट
साइलेन्ट रहेछ, वर्णमे भाइलेन्ट रहेछ हामीहरू। यस्तो छ ठाउँ मजाको, जग्गा त महँगै रहेछ यार, यस्तो टाढा। ए काका आनाको 15 लाख बनमाले भइगयो नि। 15 लाख लौ त प्रभु हरे राम कृष्ण जगन्नाथ प्रेमानन्दी। अब निस्किनुपर्छ, ठाउँ मजाको होस्। धरान धनकुटा ढेडेटार कहाँ र कुन गीत गाएको छ यस्ता त छन्। सम्झिसक्यो मलाई, एकाएक आइसक्यो। यो गाडीलाई फर्काउनु न,
फर्काएपछि त उत्तानो भइहाल्छ नि फेरि।
कति सानो गाडीलाई फर्काउनु न भने फर्काएपछि त उत्तानो भइहाल्छ नि रे। नुवाकोटेको अगाडि ल चाहिँ
नुवाकोटे गएको सही कुरो हो,
ल घर कति मजाको यस्तो पो घर त। भिजा लगायो भने तल खम्बासँग मात्र बस्यो हुन्छ, खम्बा ढल्नु नभएपछि घरै ढल्दा
ढल्ने खालकै छैन, खम्बा नै हो सबै टेढा, एउटै सत्य छैन ठाउँमा।
जस यस्तै हो कि घरमा बस्नु।
यो गाडी पनि यही हो,
ल यो गाडीलाई पनि पल्टाइदिनु कि नपल्टाइ फर्काइदिनु।
यो त अलिक महँगो छ।
यस्तो तर हिँडेर यस्तो ठाउँ यिनीहरू 4-5 घन्टाको बाटो साइकलमा हत्तेरिका मजा आएको भए। के चढेर गएको अरे ऐनाको?
फिस्टे
फिस्टे चढेर।
कहाँनिर हो, तलै हो क्या हो?
हामी टक्क गएर चुरोट सुरोट तानेर गरेर
फेरि बोलेर न
आइयो। काकाले तान्नु मैले होइन, म तान्दैन तान्दिनँ। सोझो मान्छेले
मैले एक तान्दा यिनले दुई ताने हो नि,
त्यो पत्याउनेले पत्याउँछ, मलाई मतलबै लाग्दैन अङ्कल। मलाई यो चुरोटमा चाहिँ कसैले खान्छन् भन्छन् कि भनेर मतलबै लाग्दैन, नखाने भएर होला।
नखाएकै
त्यही भएर त म त शिवरात्रिको पनि त्यो खाएर म त प्रोफाइल पिक्चर हो नि त, स्टोरीतिर पनि रङमै हालिदिने जसले जेसुकै भन्नु भन्छन् दुई चारजनाले, यस्तो खानु इज्जत होइन, यस्तो हाल्नु हुँदैन, यताउता भन्छन्।
खानु हुँदैन,
वर्षमा एकचोटि खाने हो, मलाई मतलबै भयो भने जसले जेसुकै भन्नुहोस् भन्दाखेरि टक्क हालिदिन्छु।
यहाँबाट हेरौँ तलतिर
हेरौँ हेर्ने भए यस्तो हेर्न, यहीँबाट हेर्दा यस्तो भिड देखिन्छ, कहाँ कहाँ के हेर। ऊ माटो सबै भाँसिसर्छ।
है, यहाँ
एक पाइला त गडा पछाडि सरिगयो। ओहो यो भ्ल्याट्ट गयो भने त हेर्नु कहाँ हो गयो
जम्मै चर्केर बसे है।
है, जिस्किने कुरै होइन त। एहे यता त के नातिनी भेट्यो नेडामा।
नातिनीको अब एउटा उठ्नु नै भेट्यो
उता पनि त्यस्तै छ, हामीले नदेखेर मात्रै हो। उता पनि
होइन। ठाउँ चाहिँ दामी नै छ, तर केही होइन, हल्का हुन्छ नि त्यो सोच्ने मान्छे जस्तै कस्तो मान्छे भन्नु, त्यो सोच्ने मान्छे, अलिकति सोच्ने मान्छे, दिमाग घुमाउने मान्छे चाहिँ यस्तो ठाउँमा बस्नु ठिक हुन्छ नि त। सोच्नु त ढ्याट्ट दिमागमा के आउला र ढ्याट्ट यहाँ आएर फुत्त गयो भने त सिद्दैन,
दिन आइसकेपछि जस्तो पनि के गरे नि
जे भयो नि। कार्यक्रम चल्दैछ उहाँ यहाँनिर, पाकेको छैन होला, एक दुई थोक चाहिँ पाक्यो कि जसै यसो गरेर सुत्ने अब आफू त। ल नारायण हरि हरि। गुरुबा गुरुबा, यो उतातिर के गण्डकी रे?
यो बुढी गण्डकी, यता कि कोखा, आँखु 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 मलु
यता
खोला
यता नातिनी गण्डकी भने होइन,
तरुनी गण्डकी,
यता बुढी गण्डकी भएपछि त यता तरुनी गण्डकी हुनु पऱ्यो नि, यता हजुरआमा गण्डकी भए पो यता नातिनी गण्डकी।
यता धनीको पानी बुढी गर्नु अनि सुन पानी
नातिनी गण्डकी।
यता बुढी भएपछि त यता तरुनी भयो नि। रमाइलो यस्तै छ, भिरालो छ। ल ठाउँ चाहिँ दामी हो।
अझ ऊ त्यो पोलनिर गएर खिचेर आउँदै जानु।
यस्तो यो
सँगै
सल्यानटारबाट तलतिर यो यस्तो दामी ठाउँ रहेछ ल। हाम्रो यहाँ पिकनिक पाक्दैछ, देखिँदो रहेछ ठ्याक्कै छ्याक्कै ल, ठिक छ ल, केही छैन। यो के रे काका?
अँगेरी
अङ्गेरी पाकेर हिँड्छ, मैले अहिलेसम्म खाएको छैन है, एकदमै मिठो हुन्छ अरे। ए अँगेरी टन्नै रहेछ त, यो सबै अँगेरीकै पट्टि रहेछ त। यहाँ बस्ती ठुलो रहेछ नि त, यहाँ तल्लोपट्टि।
बहुत ठुलो छ नि। यो चाहिँ तल्लो सल्यानटार भन्छ यसलाई चाहिँ, धादिङ सिद्धेश्वर नगरपालिकाको तल्लो।
जे भन्दा नि भयो, हामीलाई थाहा छैन यो कुन टार हो, तर तल्लो टार हो।
यो चाहिँ पल्लो सल्यानटार हो, यो चाहिँ माथिल्लो सल्यानटार।
यो चाहिँ यो, अनि यो चाहिँ वल्लो, यो हामी बस्छ वल्लो, वल्लो सल्यानटार।
यता चाहिँ तपाईँको नरसिंह धाम भन्छ यहाँ तल चाहिँ। यो दुईवटा, यो काली गण्डकी र यो बुढी गण्डकी र अर्को छोटी गण्डकीको चाहिँ सङ्गम स्थल छ तल। हामी चाहिँ त्यहीँबाट आज स्नान गरेर यहाँ आएर अब
ल ठिक, जस रमाइलो रहेछ।
लन्चिङ।
ओके
ओके thanks.
ल, एकदमै राम्रो ठाउँ, एकदमै राम्रो ठाउँ। जग्गा पनि बुझेको 3 लाखदेखि 15 लाखसम्म चाहिँ आनाको। टाढा छ तर धादिङ बेसीबाट पनि टाढै छ। ठाउँ रमाइलो छ जे होस्, तर भाउ चाहिँ अलि महँगै हो। ठिक छ, ओ दामी, खुसी लाग्यो।
पारिपट्टि गोर्खा,
वारिपट्टि धादिङ
यता धादिङ, खोला पारी यो बुढी गण्डकी हो, त्यहाँबाट उता चाहिँ गोर्खा।
ल खुसी लाग्यो। एकदम हरियो ठाउँ पनि छ, नभएको होइन, एकदम उजाड ठाउँ पनि छ।
यो चाहिँ चिलाउने पाखा हो, यो चाहिँ चिलाउने नै चिलाउने।
चिनाउनु यी बुढालाई सबै थाहा यहाँको चाहिँ होइन, नुवाकोटका हुन्, बस्छन् काभ्रेमा, थाहा चाहिँ सबै छ।
के छिमेकी उही त हो, यही डाँडाभन्दा उता त हो।
ल ल that's ल, एकदमै रमाइलो ठाउँमा आइयो सल्यानटार धादिङ। ल वनभोज सुरु भयो त अब, ल है त वनभोज सुरु भयो।
ठिक छ, हल्ला नगर्नु न।
ल अब खानासाना खाइसक्यो, भाँडा माझ्दै हुनुहुन्छ यहाँ।
गोरुहरूलाई खुवाउँछ नि त्यहाँबाट।
म चाहिँ अब एकछिन काकाको
के न बच्चै जस्तो छन् पनि तेरिका।
बच्चा हो कि हेर्ने बस्नै दिनुहुन्न, ठ्याक्कै
त्यति राम्रो चस्मा किने हिजो,
छोडिदिनु त के गर्नु त, बुढीले र बच्चाले खाइदियो कि
के हो तपाईँको कान्छो छोरो अहिले तपाईँ
अहिले जाने बेला के गर्ने?
लिनुपर्छ धादिङ।
कान्छो छोरो हराएको भए के
ए यस्तो धुलोमा कसरी जानु त नत्र,
लिनुपर्छ लिनुपर्छ।
अहिले मलाई
भन्दा भन्दै
धुलोमा चाहिँ कसरी जानु?
यही लाउनु अहिले, यही लाउनु,
मैले भन्दै थिएँ कि बाबा त्यसो नगर्नु नगर्नु,
यसलाई यसमा धुलो छेक्यो भने नाइट
गाडीमा चाहिँदैन।
यो हुँदैन, यसले
भिजन चाहिन्छ, नाइट भिजन चाहिन्छ।
2500 दिएर पनि भएन। हिजो
स्वास्नी पाल्नु छैन, छोराछोरी पाल्नु छैन, के छ किन न किन तिमीलाई नगर हे तेरिका।
खोइ के गरेर
1500को दिएन,
ए बनाइदिनु भएन, गएर गएर
बच्चा जस्तो बस्छ क्या।
2500को त थिएन, कान्छीको चस्मा 3000को किने
आप्पै आप्पै म त भनिदिन्छु नि अहिले म।
त्यति गर्दा पनि पाइँदैन।
ल
किन मोबाइल माया गर्नु पऱ्यो नि त। कसलाई? बुढालाई बुढीले गर्ने, बुढीलाई बुढाले गर्ने। बुढीको भाग्य पनि कस्तो नि हेर न, त्यत्रो खुट्टो फ्र्याक्चर भएर पनि बिजो भएर ठ्याक्क अहिले आउने बेला होइन।
हो त, हो त, हो
ल्याउने नगर यस्तो शिवजीको चाहिँ फोटो
त्यही त, अनि यस्तो शिवजीको फोटो लागेको मान्छेलाई एकछिन डान्स सकिँदैन।
तल जाला है भाँडा त तल जाला।
भेटेँ।
बाबु तिमीहरू धेरै छेउमा बस्यौ, त्यो भाँडा त मेरो
अब हाम्रो पिकनिक सिद्धियो, अब खाने हेर्ने यताउता खाइसक्यो। अब यहाँबाट टक्क गुरुबाको भलेटीमा टक्क यहाँ बसेर बाइकसम्म मेरो यात्रा हुन्छ।
अहिलेको भातले अलिक खान्छन् भाइ।
त्यसपछि बाइकमा सरर
कहाँबाट आयो यो मेरो झोला?
मेरो घुमाउँदा हुनु हुँदैन।
अलिकति गर्नु छड्के भन्नु नि तपाईँले एकचोटि
मेरो पूजाको सामान
सड्कोबाट घुँडो हामीले
भेटाउँछ नि भाइ। ल है त, जय होस्।
अब ड्याङ ड्याङ गयो ल।
बोल्नु गुरुबा, बोल्नु गुरुबा, दुई चार शब्द।
नृसिंह धामबाट हामी चाहिँ अब यो धामको चाहिँ तीर्थ व्रत गरेर
व्रत गरेर टन्न हाँसु।
अब काठमाडौँ प्रस्थान गर्दैछौँ। अब गृह प्रस्थान गर्ने हो। यहाँ सिन्चाइको व्यवस्था पनि
सिँचाइको व्यवस्था यस्तो टायर थुपारेर आएर चाहिँ व्यवस्था अहिलेसम्म हुन सकेको छैन रे।
यहाँ पाइ हालिसकेको पानीमा टाँकेको हो, यसलाई तानौला केही छैन हामी हुन्छ।
कहाँ हाल्नु छैन त्यो त्यत्तिकै लडेर गर्दाखेरि। हेर्नु ठाउँ एकदम रमाइलो, साह्रै आनन्दको ठाउँ होइन। अहिले हामी हिँडेर आइसक्यौँ कि यता।
त्यहाँ वरिपरि
ए यो गोरु जुधाउने चौरे यो ल, नेपाल भारत मन्त्री भवन। गोरु जुधाउने चौरे यो धादिङको गोरु जुधाउने चौर। अब आइपुग्नु लाग्यो बाइक राखेको ठाउँ।
तल खोला र खोला पारी पुल पारी।
अब यहाँबाट यो धादिङ टारी बेसी यहाँ बाइक राखेर म मास्टर गएको थिएँ गाडीमा। अब यहाँबाट फेरि बाइकमा मेरो यात्रा सुरु भयो है त। म जाँदैछु बिचबाट दिक्क लाग्छ यस्तो जग्गा। म काठमाडौँ फर्किँदैछु होइन। एकदमै दामी दामी ठाउँ आइरहेको छ। थुम्की कटियो अहिले, थुम्की कटेर यो अहिले कता हो, थुम्की काटेर यहाँ के अरे यस्तो ठाउँमा छु। एकदमै राम्रो ठाउँ छ। मासतिर पनि पहाड छ, तलतिर पनि पहाड छ, बाटो पुरै पिच छ। धादिङ बेसी हामी मास्तिरबाट आएको नरसिंह धाम, यता काठमाडौँ जाने बाटो यो। यहाँ आएर मोबाइल पसलमा चार्जमा हालेर चस्मा हराइयो।
मलेखुरा धादिङबेसीको बिचको बाटो, जङ्गलै जङ्गल छ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा एकदमै राम्रो गाउँ छ। अनि बिहान जाँदा अर्को चस्मा थियो, अहिले अर्को चस्मा, चस्मा हरायो मेरो, खोलाले खाइदियो, खोलाले खाइदियो चस्मा। म जान्छु अब, स्पिडै जान्छु, हतार हुन्छ, गाडी अगाडि गइसक्यो है।
फाइनल्ली कलङ्की आइपुग्यो। यहाँ कुरिरहेको छु कलङ्कीमा घरपट्टि खसीको गराउन। ओहो लास्ट गोल्डन यो लास्ट